अब हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ, त्यसैले सम्पूर्ण महानुभावहरू आफ्नो स्थानमा बसिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा आजका विशिष्ट अतिथि प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 का निर्वाचन अधिकृत श्री परमेश्वर पराजुलीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 3 का निर्वाचन अधिकृत श्री शम्भुराज रेग्मीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा माननीय पूर्व प्रधानमन्त्री एवं प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 3बाट निर्वाचित प्रतिनिधि सभा सदस्य श्री पुष्प कमल दाहाल प्रचण्डज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी म्याडम सीता दाहालज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा माननीय वन मन्त्री श्री विक्रम पाण्डेज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य माननीय श्री कृष्ण भक्त पोखरेलज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1बाट अन्तर्गत प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित प्रदेश सभा सदस्य माननीय श्री दावे दोर्जे लामाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित प्रदेश सभा सदस्य माननीय श्री कृष्ण प्रसाद शर्मा खनालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध। श्री दीपक थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सशस्त्र प्रहरी उपरीक्षक श्री लक्ष्मण बहादुर सिंहज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख अनुसन्धान अधिकारी श्री कुलबहादुर खड्काज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला निर्वाचन अधिकारी श्री हरि ढकालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यसो गरौँ न, हजुरहरू नि फ्रन्ट लाइनमै हुनुहुन्छ, थोरै पछाडि सर्दिनु भयो भने सेक्युरिटी पातलो बनाइदिन्छु म।
त्यसै गरी यहाँ उपस्थित विभिन्न सरकारी कार्यालयका प्रमुखज्यूहरूलाई यथास्थान र अन्य कर्मचारी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामीले यस समारोहलाई औपचारिकता दिइसकेका छौँ र आसन ग्रहणको कार्य सम्पन्न भइसकेको छ। अब हामी राष्ट्रिय गानबाट यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। राष्ट्रिय गानप्रति सम्मान प्रकट गरिदिनु हुन यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु।
सबैजना उठ्नुहुन्छ त्यहाँ, सबै यहाँ धेरै भएपछि मञ्च अलि अग्लो बनाउनु पर्ने रहेछ। मञ्च होचो भयो। सुरेश दाइ, एउटा फोटो फ्याट्ट हेरेर फेरि पछाडि नै आउनुपर्छ है दाइ।
प्रमाणपत्र वितरणको क्रममा मुख्य निर्वाचन अधिकृत माननीय जिल्ला न्यायाधीश श्री कुलप्रसाद शर्माज्यूलाई प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य माननीय श्री कृष्ण भक्त पोखरेलज्यूलाई प्रमाणपत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पछाडि नै बस्दा पनि तपाईँ अगाडि नै पर्नुहुन्छ है।
कस्तो बिचमा परेछ कि यो, बिचमा परेछ कि हेर्नु यो।
अलि यता आउनु न, यो छिक अलि यता, अलि यता हजुर, अलि यता आउनु।
कृपया शान्त भइदिनु होला।
सिधै साबे छोडिदिनु।
त्यहीँबाट आउनु, म अगाडि आउनु बाध्य भयो, अब गर्नु के?
म्याडम पछाडि
चितवन जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र पोखरेलले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाईँ यस जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ।
बसेर खिचाउँ पऱ्यो सर यार। सर
उता माला
हजुर भन्नुहोस् त प्लिज। म त यता मेन समारोह स्थलमा
प्रमाणपत्रको
कहाँनिर खै म यहाँ अगाडिको लाइनमा छु।
वितरणकै क्रममा मुख्य निर्वाचन अधिकृत माननीय जिल्ला न्यायाधीश श्री कुलप्रसाद शर्माज्यूलाई प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित प्रदेश सभा सदस्य माननीय श्री घनश्याम दाहालज्यूलाई प्रमाणपत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म यहाँबाट हुँदैन। पछाडि बस्दा नि तपाईँहरू अगाडि नै हुनुहुन्छ। हजुर हजुर, म अहिले
अगाडिका पत्रकार मित्रज्यूहरूले यसो कतैबाट फोटो खिच्नुपर्ने देखियो।
आउँदाखेरि पठाउला फेरि बिचमा फेरि।
चितवन जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्य पदको लागि सम्वत 2074 साल मङ्सिर महिना 21 गते सम्पन्न निर्वाचनमा तपाईँ श्री पुष्पकमल दाहाल प्रचण्डले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाईँ यस जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ।
दिने मान्छे देखिनु भएन, छोडिदिनु भयो।
एकैछिन अलि अगाडि आएर गरिदिनु पर्यो।
यो विशेष रूपले आयोजित प्रमाणपत्र वितरण समारोहका अध्यक्ष महोदय, निर्वाचित प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यज्यूहरू, विशिष्ट अतिथिहरू, यो समारोहमा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, पत्रकार मित्रहरू, सुरक्षाकर्मी र अन्य महानुभावहरू, आजको यो समारोह आफैमा विशिष्ट छ, ऐतिहासिक छ। हामी नेपाली इतिहासको एउटा नयाँ मोडतिर, एउटा नयाँ युगतिर प्रवेश गर्ने कुराको द्योतक हो यो प्रमाणपत्र वितरण समारोह। नेपाल अब राजनीतिक अस्थिरता र अराजकताको युगबाट राजनैतिक स्थायित्व र विकास र समृद्धिको नयाँ युगतिर प्रवेश गर्ने कुराको द्योतक हो यो प्रमाणपत्र वितरण समारोह। नेपालले लामो समयदेखि अस्थिरता र अराजकता बेहोर्यो, अब योभन्दा बढी नेपाली जनताले बेहोर्न सक्दैनन्। यो पटक हामीले वाम गठबन्धन बनाएर स्थायित्व, विकास र समृद्धिको नारा सहित नेपाली जनताको बीचमा हामी प्रस्तुत भयौँ। चितवन जिल्लामा हामी तिनटै क्षेत्र र छवटै प्रदेशमा जनताले भारी बहुमतद्वारा जसरी हामीलाई जिम्मेवारी सुम्पेको छ, म सबै निर्वाचित प्रतिनिधिहरूको तर्फबाट हामीले जनताको अगाडि प्रस्तुत गरेका प्रतिबद्धता, विकास निर्माण र समृद्धिका, राजनैतिक स्थायित्वका, म सबैको तर्फबाट त्यसमा निरन्तर दृढ रहने र त्यसलाई कार्यान्वयन गरी छाड्ने संकल्प दोहोर्याउन चाहन्छु। चितवनवासी दिदीबहिनी दाजुभाइहरू, जसले ठुलो अपेक्षा र आशाको साथ वाम गठबन्धनका 9का 9 उम्मेद्वारलाई विजयी गराउनु भएको छ, म सबैको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछु र हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाल एउटा नयाँ ऐतिहासिक मोडमा छ। देशभरि पनि जसरी वाम गठबन्धनको पक्षमा अत्यधिक बहुमत नेपाली दिदीबहिनी दाजुभाइहरूले दिएर एउटा जिम्मेवारी सुम्पेका छन्, म पार्टी एकता संयोजन समितिको तर्फबाट वाम गठबन्धनको एउटा नेताको हैसियतले देशभरिका र देश बाहिर रहेका नेपाली दिदीबहिनी दाजुभाइहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु र हामीले गरेका प्रतिबद्धता इमान्दारी साथ, जिम्मेवारी साथ राष्ट्रको एकता, जनताको स्वाधीनता, समृद्धिको निम्ति समर्पित रहने विश्वास व्यक्त गर्न चाहन्छु।
बाँकी नेपाली जनताले जहिले पनि राजनैतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। अब आर्थिक विकास र समृद्धिको नयाँ यात्रामा, समाजवादतिरको आधार तयार पार्ने नयाँ यात्रामा पनि त्यसरी नै हामी सफल हुनेछौँ भन्ने विश्वास व्यक्त गर्दै एकचोटि फेरि सबै निर्वाचित चितवन जिल्लाका प्रदेश र प्रतिनिधि सभाका उम्मेद्वारहरूलाई बधाई ज्ञापन गर्दै र देशभरि वाम गठबन्धनका सम्पूर्ण निर्वाचित प्रतिनिधिहरूलाई बधाई ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
माननीयज्यूको मन्तव्यप्रति आभार प्रकट गर्दछु र हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ।